चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ।
रीत्य अभिधीयते। के गर्दा राज्य प्रसन्न हुनुहुन्छ त्यो कार्य गर्नुहोस् न, भक्ति भइगयो नि। अर्का कुरो काट्दा कृष्ण प्रसन्न हुनुहुन्छ? हुनुहुँदैन, भोलिपल्टै दिन छोड्नुहोस्। रिसाउँदाखेरि कृष्ण खुसी हुनुहुन्छ? हुँदैन, तत्काल रिस बन्द गरिदिइहाल्नुहोस् भागवत सुने पछाडि। त्यही भएर भक्ति भनेको के हो भन्दाखेरि कसरी परमात्मालाई है प्रसन्न के गर्दा, मेरो कुन कर्मले, मैले कुन कस्तो खालको बोल्दा कृष्ण खुसी हुनुहुन्छ, मैले मेरो अङ्ग इन्द्रियबाट के कार्य गर्दा त्यो परमात्मा त्यो कार्य गर्नु चाहिँ भक्ति हो। अब ज्ञानतिर जाउँ, हिजोको सन्दर्भलाई अलिकति। ज्ञान भनेको के हो? ज्ञान भनेको डाटाहरू कलेक्सन गर्नु ज्ञान होइन, त्यो त गुगलमा पनि आइहाल्छ, च्याट जिपिटीले पनि बताइदिइहाल्छ। वास्तविक ज्ञान भनेको प्र्याक्टिकल हुनुपर्दछ, व्यवहारिक हुनुपर्दछ, हैन? अब व्यवहारिक चाहिँ छैन भने जस्तै एउटा व्यक्तिले अर्को व्यक्तिलाई भेट्ने इच्छा गर्दछ, तर आफ्नो घर दुवैजनाले छोडेनन् भने त्यो ज्ञान भयो? भएन। थाहा छ उसको घर त्यहाँ छ है, मेरो घर यो थाहा छ, तर यसले पनि उसलाई भेट्न जाँदैन, ऊ पनि यता, उनीहरूको भेट कसरी हुन्छ? त्यही भएर ज्ञान भनेको निर्माण मोह जित सङ्ग दोष अध्यात्म नित्य विनिवृत्त कामाः द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर गच्छन्त मूढ पदमव्ययं तत्। निर्माण मोह, कुनै पनि किसिमको मान, कुनै पनि किसिमको अहम, सबैको लय हुनु भनेकै वास्तवमा उसले आफ्नो ज्ञानलाई उजागर गरेको हुन्छ। ज्ञान भनेको प्र्याक्टिकल हुनुपर्दछ सज्जन। अर्को एउटा रहेको छ वैराग्य। वैराग्य भनेको छोड्ने होइन, छोडिन्छ। महावीरको कपडा उनले फ्याँकेका होइनन्, आफै छोडियो। देवचन्द्रजीले घर जबरजस्ती छोडेको होइन, आफै छुटो, त्यो रसबाट फिक्का भयो। हाम्रो जीवनीमा मङ्गलदास गुरुजीको जीवनी आउँदछ, उहाँले मेलबट्टी छोड्नु भएको होइन, छुट्यो। गृहस्थहरू सन्तहरू कतिपय हुनुभयो, उहाँले गृहस्थ छोडेको जबरजस्ती होइन, आफै छुट्यो। त्यो वैराग्यको रङले एकदम रञ्जित हुनुभयो। त्यही भएर साँचो वैराग्य भनेको के हो भन्दाखेरि कुनै पनि इच्छा चाहना कामना नहुनु। एउटा आउँछ नि भर्तृहरि भन्नेको प्रसङ्ग आउँछ नि, भर्तृहरिलाई एउटा राजाले अमर फल दिनुभएछ। अनि भर्तृहरिले विचार गरेछन्, अरे मभन्दा पनि मेरो पत्नी धेरै बाँच्दै हुन्थ्यो, पत्नीलाई त्यो फल दिन्छन्, मेरो पत्नी चाहिँ अमर हुन्छन्। पत्नीले फेरि विचार गर्छिन्, म यो फल म एउटा सिपाहीसँग उसको लभ हुन्छ, अनि मेरो लभ मेरो सिपाही चाहिँ बाँच्दै हुन्थ्यो, म त बरु भर्तृहरि जाँदा म पनि सती अथवा के हुन्छ, सिपाहीलाई दिन्छन्। अनि सिपाहीले पनि फेरि के विचार गर्छ भन्दाखेरि, अरे उसको पनि एउटा नर्तकी भनेको नाच्नेसँग प्रेम हुन्छ, उसले फेरि त्यो नाच्नेलाई त्यो फल दिन्छन्। अनि नाच्नेले पनि विचार गर्छन्, अरे यो फल खाएँ भने त जीवनभरि म नाचेरै जिन्दगी त्यत्तिकै जाने पर्यो, यो फल त म फेरि यो देशको राजालाई, यस्तो राम्रो राजा छन् उनलाई दिनु पर्यो भनेर फेरि दिन्छन्। अनि जब भर्तृहरिलाई थाहा हुन्छ, अरे यो फल त मैले नै दिएको फल, आज कहाँबाट यो आयो भनेर भन्दाखेरि, माम चिन्तयामि सततम महिषा विरक्ता साप्यन्यमिच्छति जनम सजनोप्यसक्त अस्मत्कृते च परितुष्यति काचिदन्या धिक्तां च तं च मदनं च इमां च मां च। अरे मैले जसको लागि भनेर यो फल दिएँ उसको त अर्कै रहेछ है। अनि त्यसको पनि अब सबै भेला भयो नि त, उसले मलाई दिएको अनि मैले यता दिएको। अब त्यस पछाडि भर्तृहरिले के विचार गरे भन्दाखेरि, ऊ अब यो सबै बेकारको कुरो रहेछ भनेर सबै छोडिदिए। हो, यो चाहिँ वास्तवमा के हो? वैराग्य हो। र भागवतको महात्म्य त सुनियो, तर न भक्तिको पुष्टता भयो, न ज्ञान नै हामीले बाँट्न सक्यौँ। हाम्रो ज्ञान पनि बडो वृद्ध अवस्थामा गुर्जिरहेको छ, अनि वैराग्य त हामीलाई आउँदै आउँदैन। अब यसो हेर्दाखेरि आए जस्तो हुन्छ, तीर्थ जाने बेला भयो है, तीर्थ जाने बेलामा अब सबै सामानहरू रेडी गरेको हुन्छ, अगाडि बढ्दै हुन्छ, बढ्दै गर्दाखेरि एउटा सानो नाति अगाडि आएर बुवा कहाँ जानुभएको भने पछाडि त्यो तीर्थको सबै जति पनि खाजाहरू छ ट्याक्कै नातिलाई खुवाउनतिर थालेर फेरि फर्केर आउनुहुन्छ। यो कस्तो किसिमको यस्तो वैराग्य वास्तविक वैराग्य होइन। र हिजोको सन्दर्भमा हामीले यो प्रसङ्गलाई बडो दिव्य तरिकाले श्रवण गऱ्यौँ। अगाडि नारदजीले भन्नुहुन्छ कस्तो कस्तो व्यक्तिहरू चाहिँ त्यसो भने तर्छन् त, ज्ञान भक्ति र वैराग्य त ठिकै छ भने पछाडि अब सनकादिकले भन्नुहुन्छ हे मानव पापकृतस्तु सर्वदा। बाँसुरीलाई अलिक शान्त गर्ने है। सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलास कामिनः सप्ताह यज्ञेन कलौ पुन्तिते। जो व्यक्ति अत्यन्त पाप सधैँभरि जीवनभरि पाप गर्छ भने पनि त्यो व्यक्तिले जब भागवतको सप्ताहहरू अनुष्ठानहरू उसले श्रवण गर्दछ, ऊ हिजो अस्ति पाप गर्दै थियो, आज सबै छोडेर ऊ तत्काल उसको कल्याण हुन्छ। त्यस्तो केही उदाहरणहरू पनि छ भनेर भन्दाखेरि एउटा उदाहरण बडो दिव्य रहेको छ, हजुरहरू सबैले सुन्नुभएको छ है। तुङ्गभद्रा तटे पूर्वम अभूत्पत्तनमुत्तमं यत्र वर्णाः स्वधर्मेण सत्य सत्कर्म तत्पराः। तुङ्गभद्रा नाम गरेको नदी, तुङ्गभद्रा अब अहिले गुगलमा यसो खोज्नुभयो भने भेट्नु हुँदैन। यो चाहिँ हैदराबादको पासमा थियो, तर भगवत कृपाले के भयो, त्यो लय भइसक्यो, अहिले छैन। त्यो स्थानमा एकजना ब्राह्मण रहेछन् जसको नाम रहेछ आत्मादेव। आत्मादेव कस्ता रहेछन्? आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारदः श्रौतस्मार्थे सुनिष्णातो द्वितीय इव भास्करः। आत्मदेव कस्तो रहेछन् भन्दाखेरि श्रुति स्मृति आदिबाट एकदम विद्वान, निष्णात भनेको एकदम है। द्वितीय इव भास्कर, अब यिनको के कुरा गर्ने, हामी सबै वास्तवमा आत्मदेवै हौँ है। तपाईँहरूलाई मैले सोधिहाल को हो भनेर अँध्यारोमा सोधियो भने म हुँ भनेर भन्नुहुन्छ तपाईँहरू है। रसिक हो त पनि भनिँदैन होइन। हाम्रो यता प्रेमा माइजूले म प्रेमा त पनि भन्नु हुँदैन, को हो भन्दा म हुँ, म हो। यो म भाव जुन छ नि, वास्तवमै हामी सबै आत्मदेव नै हो। तर के भयो भन्दाखेरि आत्मदेव पनि भड्किरहेका छन्। किन? उनको सङ्गत चाहिँ कोसँग छ? धुन्धुली। धुन्धुली भनेको त्यस्तै खालको बुद्धि नि। हाम्रो बुद्धि कस्तो हुन्छ भन्दाखेरि कथा सुनुन्जेल एउटा बुद्धि हुन्छ, घरमा गइसके पछाडि अर्को बुद्धि हुन्छ। रिलहरू हेर्दा एउटा बुद्धि हुन्छ, टिकटक चलाउँदा फेरि अर्को बुद्धि हुन्छ, गुगलमा गएर झगडाहरू हेऱ्यो भने बुद्धि फेरि अर्कै हुन्छ है। अनि नराम्रो नराम्रो सर्च गर्दै गयो भने त्यस्तै किसिमको फेरि बुद्धि आउँदछ। त्यही भएर चलाउनेवाला चाहिँ हुन त हामी आत्मदेवै हो, हामी निर्मलै हो। गङ्गाको जल है गङ्गोत्रीमा एकदम ठिक छ, बद्री केदार है त्यता बद्री केदार त्यताबाट बडो राम्रो छ। तर जब अगाडि हरिद्वारसम्म पनि ठिकै हुन्छ, तर दिल्लीसम्म आइपुगिसकेपछि दिल्लीको सिल्लीहरूले गङ्गाको जललाई नालीकै जस्तो बनाइदिन्छन्। त्यसरी नै हामी सबै वास्तवमा इन रियल हामी we are एकदम प्योर स्पिरिट है, हामी एकदम पवित्र आत्मा नै हो, आत्मदेव नै हो। तर बिचमा यस्तो यस्तो किसिमको बुद्धि चल्दछ, नालीहरू गएर मिसिन्छ त पवित्र गङ्गाजलमा। हामी सबै अब के हुन्छौँ? देहदेव हुन्छौँ। अनि धुन्धुली कस्ती छिन्? अब सुन्नुहोस् है, धुन्धुली कस्तो हुँदो रहेछ। धुन्धुली भनेको हामीहरू घर घरमा पनि छ है यो अहिले। लोकवार्ता रता क्रूरा प्रायसो बहुजल्पिका शूरा च गृहकृत्येषु कृपणा कलह प्रिया।
बहुजल्पिका गृहकृत्येषु कलह प्रिया।
सुरा च गृहकृत्येषु, घरको काम गर्न बडो राम्रो। कोही कोही घरमा यसो जानुपर्छ, हेर्नुपर्दछ, कति राम्रो हुन्छ है, एकदम सोफाहरू त्यस्तै, फुलहरू त्यस्तै, सबै कुरा राम्रो हुन्छ। तर कलहप्रिया, सधैँभरि झगडा मात्रै हुन्छ। उठो कि झगडा, सुतो कि झगडा, सुत्ने बेलामा पनि झगडा, उठ्ने बेलामा पनि झगडा, हिँड्ने बेलामा पनि झगडा। भात पकाउन हो भनेर भन्दाखेरि है आज चाहिँ पाहुना आउँदैछन् हौ, अलिक मिठो पकाउनु पर्छ है भनेको गिलो न गिलो पकाइदिइरहेको हुन्छ। आज एउटा एउटा आइटम अलिक राम्रो बनाउनु पर्छ है भनेर भनौँ, गुन्द्रुकमा यति पानी, त्यस्तो लगाइदिएको हुन्छ। कलहप्रिय भनेको झगडाको एकदम झगडासक्त भनौँ न, यस्तो किसिमको। प्रायसो बहुजल्पिका, धेरै बोल्नेवाला, पटपट पटपट बोलेको छ बोलेको छ, त्यस्तो धेरै बोल्नु पनि राम्रो मानिँदैन रहेछ है। लोक वार्तारता, कुरा काट्नेहरू, कुरा काट्ने काम पनि गर्नु हुँदैन, बरु सब्जी सुधार्नु। कुरा काट्ने बानी भएको पनि धुन्धुली नै हुँदो रहेछ है, भागवतले त्यस्तो भनिदियो, अब मलाई नभन्नु होला। त्यही भएर हेर्नुहोस्, पति पत्नीमा झगडा भयो भने पनि एकदम मिलाउन जान्नुपर्छ, नभए गडबड हुन्छ। अब म त अहिलेसम्म ब्याचलरै हो, ब्रह्मचारी, तपाईँहरूलाई नै झन् धेर थाहा छ। एउटा पति पत्नीमा चाहिँ के भएछ भन्दाखेरि पत्नीले चाहिँ भनिछन् जानवर भनिन्छन् जहिले पनि नि, आज पनि जानवर, भोलि पनि जानवर, पर्सि पनि जानवर, एक महिना भएछ जानवर। अनि श्रीमान चाहिँ हाँसिरहेछन्। अनि त्यति बेला ए श्रीमानजी, म तपाईँलाई के प्रशंसा गर्दैछु र हाँस्नु भएको, मलाई बडो प्रशंसा गरे जस्तो लाग्छ, अनि जानवर पनि प्रशंसा हो? श्रीमानले भनेछ, अनि ठिकै त भन्यो त नि, अनि अब तिमी मेरी जान, म तिम्रो बर जानवर, ठिकै छ त नि, अनि you are correct. त्यही भएर यसरी झगडा पनि मिलाउन जान्नुपर्छ क्या, कहिलेकाहीँ हुन्छ होला है त्यसलाई। अब अनि यस्तो अवस्थामा त्यहाँनिर एउटा चिन्ता चाहिँ के छ भन्दा न पुत्रो नापि वा पुत्री ततश्चिन्तातुरो वृषम, यो समस्या छ। पुत्र पनि छैन, पुत्री पनि छैन, बडो चिन्ता। एक दिन यसो विचार गर्छन्, आत्मदेव के गर्न गए? आत्महत्या गर्न। नाम चाहिँ आत्मदेव छ, काम चाहिँ आत्महत्या। यस्तो पनि हुन्छ। हजुर हाम्रो चाहिँ नाम चाहिँ के छ? ब्रह्म सृष्टि भन्नुभयो, ब्रह्मको चिन्तनै गरिँदैन है, ब्रह्ममुनि ब्रह्मतिरको मननै छैन, खालि जगतकै मनन छ। नामले के हुन्छ? नाम चाहिँ यसलेस खान्छ, तर गाउँमा त्यो जस्तो यो जस्तो खत्तम चाहिँ कोही छैन भन्ने मात्रै छन्। भनेपछि त्यो नामले त नाम त यसलेस खान्छ नि। अब नामले केही हुन्छ? नाम त एकदम है धन कुमार छ अथवा धन लक्ष्मी भन्ने नाम छ, नामै धन पनि लक्ष्मी, धन लक्ष्मी देवी डट डट नाम चाहिँ त्यस्तो छ, तर बिचरा भिक्षामा नामले केही हुन्छ? नाम चाहिँ आत्मादेव छ, काम चाहिँ आत्महत्या। यो हामी सबैको घटना हो। वास्तवमा हामी पनि यस्तो राम्रो आत्मा छ है, यति राम्रो शरीर छ, यसले परमात्मातिर चाहिँ लगाएनौँ भने हाम्रो के हुन्छ? हाम्रो जीवन पनि हामीले नै आत्माको हनन त गऱ्यौँ। यही कुरालाई उपनिषदले के भनिदियो? असूर्य नाम ते लोका अन्धेन तमसावृता तास्ते प्रेत्या विगच्छन्ति एके चात्म हनुजना। जो व्यक्तिले यति सुन्दर मानव जीवन पाएर है खरानीमा हवन गरे जस्तो त्यत्तिकै काम क्रोध यतिमै यो जीवनलाई हवन गरिरहेको छ भने त्यो व्यक्तिले पनि आत्महत्या गरेकै हो। अब यी ब्राह्मण यसो जङ्गलतिर गएछन् अनि जाँदाखेरि एकदा सदिजो दुःखात् गृहं त्यक्त वनं गत मध्याह्ने तृषितो जातस्तडागं समुपेवान। एउटा कुवामा पुगेछन् अनि कुवामा पुगिसके पछाडि अब मर्नु पर्यो भन्ने विचार गर्दै थिए। गर्दा गर्दै एकाएक एकजना सन्तजी त्यहाँ पाल्नु भएछ। यति जब द्रवही दीन दयाल, जब परमात्मा खुसी हुनुहुन्छ, राघव साधु सङ्गत पाए, साधुको सङ्गत पाइन्छ है। अनि त्यति बेला अब उहाँ उहाँ गर्दै रोइरहेका छन्। अनि यसो हेर्छन् यतिले, अरे कथम रोदिषि विप्रत्वं काते चिन्ता बलीयसी वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। अरे विप्रदेवजी हजुर किन रुनुभएको, why you are crying भनेर भनिसके पछाडि अब यता भन्दछन्, अरे किम ब्रवीमि ऋषे दुःखम पूर्व पापेन संचितम। अरे मेरो दुःखको कुरो के गर्नु, म एकदम बडो पापी थिएँ। अच्छा तिमी पापी हो भन्ने कसरी थाहा पायौ भन्दाखेरि मेरो दिग्धनम चानपत्यस्य दिक्कुलम सन्ततिम बिना दिग्जीवितम प्रजाहीनम दिग्गृहम च प्रजाम बिना। के भन्दछन् भन्दाखेरि मेरो घरमा सन्तानै छैनन्। यस्तो किसिमको अवस्था। त्यति मात्रै होइन, म किन पापी थिएँ भन्दाखेरि मैले जुन धेनु यानि गाई पालेको थिएँ त्यो गाई पनि बन्ध्या छन्। कोही पनि आउँदैनन् मेरोमा, दानहरू दिनको लागि कोही पनि आउँदैनन्, अनि देवी देवताहरू पनि रोइरहेका हुन्छन्, यस्तो अवस्था छ भनेर। अब अनि मैले एउटा वृक्ष जुन रोपेँ त्यो वृक्षले पनि फल पनि दिँदैन। यति भनिसके पछाडि अब यतिले सम्झाउनुहुन्छ, के भन्नुहुन्छ? शृणु विप्रमया तेद्य प्रारब्धं तु विलोकितं सप्तजन्मावधि तव पुत्रो नैव च नैव च। तिम्रो मैले यसो निधार यसो हेरेँ कि तिम्रो त यो जन्म मात्रै होइन, 7 जन्मसम्म पनि तिम्रो सन्तान हुने लक्षण देखिँदैन। अनि भन्दछन् अगाडि गएर, अरे रे मुञ्चाद्य कुटुम्बासम सन्यासे सर्वथा सुखम। अब सन्यास नै सबैभन्दा ठुलो सुखको माध्यम हो, यो प्रजाको है योबाट सुख छैन भनेर सम्झाउँदछन्। हेर, सगरको 60,000 छोराहरू भए, तर पनि 60,000 छोरा हुने पनि सगर खुसी भएनन्, सुखी थिएनन्। अङ्गको एउटा मात्रै छोरो भयो बेन, तर ऊ पनि सुखी खुसी थिएनन्। त्यही भएर यसलाई छोडिदियौ। त्यति बेला अब ब्राह्मणले भन्छन्, अब अलिकति अनपढलाई बरु सम्झाउन सजिलो हुन्छ होइन, कि पुरा ब्रिलियन्ट खालको बुझेकोलाई विद्वानलाई बरु यसो वार्ता गर्न सजिलो हुन्छ, यो बिचकोलाई बडो गाह्रो हुन्छ। कुनै पनि देशको विकास पनि कि अत्यन्त सामान्य एकदम है त्यो lower class working class people हो त्यहाँबाट चाहिँ आएको छ भने उसले गर्न सक्छ, कि अलिकति युनिक अलिकति एडभान्स किसिमको अलिकति विद्वान हो त्यस्तो व्यक्तिलाई देशको अभिभार दियो भने उसले गर्न सक्छ। यो बिचकाहरू चाहिँ के गर्दछन् भन्दा बिचकाले केही पनि गर्दैन। अब यी चाहिँ यस्तै भयो, अब अलिकति पढे लेखेका पनि यिनलाई बुझाउन सकिएन। अनि अगाडि गएर भन्छन्, पुत्रादि सुखहीनोयम सन्यास शुष्क एव हि गृहस्थ सरसो लोके पुत्र पौत्र समन्वित। ल, गृहस्थ भनेको चाहिँ एकदम सरस हो। साँच्चै नै गृहस्थ चाहिँ सरसै जस्तो लाग्छ। एउटा कुरा भनौँ, तपाईँ रिसाउनु हुँदैन भने भन्छु है। एकपल्ट के भएछ भने एउटा बुहारीले अब नाति सुतेको थिएन, अनि नातिलाई अब हजुरबालाई दिनु पर्यो नि, ससुराबालाई यसो यसो हेरिदिनु है, अब तपाईँकै नाति हो भनेर उता के, अनि डाइपर चाहिँ लगाएकै रहेन रहेछ। अनि नलगाए पछाडि अब बल्ल बल्ल अलिकति अब निन्द्रा लाग्ने बेलामा अनि यसो गरेर बाबु गर्दै बित्तिकै सर्र बनाइदिएछ क्या सरस। अनि के भयो? अरे केही पनि होइन, पुतको मुत प्रयागको पानी भनेछन् क्या, कृष्णको नै नरिसाउनु है त। त्यही भएर सरसै होला नि। अब गृहस्थ आश्रम कस्तो छ भन्ने कुरो अब हाम्रो सबै भोक्तानी हुनुहुन्छ। अनि त्यस पछाडि अब केही गर्दा लागेन, अनि फल दिनुहुन्छ। फल दिइसके पछाडि यति कहाँ गए? मलाई लाग्छ अब यति फेरि आएनन् भन्दा पनि I think Gokarna नै प्रत्यक्ष उनलाई हेर्नको लागि त्यही यति नै गोकर्णको रूपमा अगाडि आउँछन्। त्यो चाहिँ आफ्नो अब ऊ हो होइन चिन्तन। अनि त्यस पछाडि अब एकदम खुसी हुँदै नाच्दै नाच्दै आउँछन्। अनि धुन्धुली यसो हेर्छन्, अरे के भयो भन्दाखेरि एउटा फल पाएँ, यो फलले के हुन्छ, यो फलले एकदम सन्तान हुन्छ, अब हामी पनि एकदम है कोकाइ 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 नानी अब भन्ने दिन आउँदैछ, यस्तो धेरै अब। अनि यो फल चाहिँ खाइहाल्नु है, तर पहिले तिमीले खाएपछि मात्रै हामीले कोखाइ गर्न पाउँछौँ। अनि त्यति बेला अब धुन्धुलीले यसो लिन्छन्, अब धुन्धुलीको दिमाग चल्न थाल्यो। अब धुन्धुलीको दिमाग कस्तो छ अब, क्याच्याङ गुजुङ है के के छ। अनि फलभक्षेण गर्भस्यात् गर्भेणोदरवृद्धिता स्वल्पभक्षं ततो शक्तिर् गृहकार्यं कथं भवेत्। फल खाएँ भने के हुन्छ भन्दाखेरि म दुई जिउकी हुन्छु, त्यस पछाडि म घरको कार्य गर्ने बडो गाह्रो हुन्छ, कहिलेकाहीँ भूकम्पहरू आयो भने भाग्नुपर्ने अवस्थामा अब म दुई जिउकीलाई भाग्न पनि बडो परेसान, बडो गाह्रो छ भनेर यसो दिमाग लगाउँदा अब के गरौँ कसो गरौँ कसो गरौँ भनेर अनि विचार गर्दै थिइन्। त्यति बेला नै उसकी ठ्याक्कै बहिनी पनि आइछन्। अब धुन्धुलीको बहिनीको नाम के होला? धुन्धुलीको कुन्दुली हुन् कि खै के हुन्? उनले भन्छन् एकदा भगिनी तस्यात् तद्गृहं स्वेच्छया गता। आउँदछिन् अनि भन्छन् के भयो?
तिमी किन चिन्तामा छौ भनेर भन्दाखेरि एउटा कुरो भयो, के भयो, मेरो पतिले एउटा फल दिनुभएको छ, यो फल खायो भने के हुन्छ, सन्तान हुन्छ। अच्छा त्यसो भने यसो गर न त, अब तिमीसँग धन सम्पत्ति धेरै छ, मलाई सम्पत्ति देऊ, म पनि दुई जिउकै छु रेडिमेडै पहिले नै, मेरो सन्तान चाहिँ अब म तिमीलाई दिन्छु। अनि पतिले भरे यसो पेट सेट बढेन न, त्यो यसो एक्टिङ सेक्टिङ के के लगाउ न, ब्यान्डेज स्यान्डेज अब, अनि यो चाहिँ के कसलाई के गर्नु भन्दाखेरि यो फल चाहिँ यसो विचार गर्नको लागि गाईलाई देऊ। अब त्यति भइसके पछाडि फलमर्पय धेनु वै त्वं परीक्षार्थम तु साम्प्रतम, अनि गाईलाई अब खिलाइन्। त्यस पछाडि समय बित्दै गयो, समय बित्दै गयो, अनि अगाडि बित्दै जाने क्रममा अब त्यो जुन बुइनीको बच्चा भएको थियो त्यो ल्याएर धुन्धुलीलाई दिइसके पछाडि अनि धुन्धुलीले ए पतिदेव पतिदेव मेरो बच्चा भयो, अच्छा त्यसो भने नामाकरण गर्नुपर्छ। अब नामाकरण के राख्ने, मेरो नाम आत्मादेव, यिनको नाम ब्रह्मदेव राखिदिउँ होइन, देव परम्परा राखौँ भन्दाखेरि होइन, धुन्धु परम्परा राख्ने हो। मेरो नाम धुन्धुली, यसको नाम धुन्धुकारी, पुत्रस्य धुन्धुकारीति नाम मात्र प्रतिष्ठितम। अब त्यस पछाडि 3 महिना पछाडि जुन गाईलाई फल दिएको थियो त्यो गाईबाट पनि बडो एउटा दिव्य बालक है, सुन्दर बालक जन्मिन्छन्। सर्वाङ्ग सुन्दरम दिव्यम निर्मलम कनकप्रभम, अत्यन्त निर्मल, बडो राम्रो। अनि कान चाहिँ कस्तो छ भन्दाखेरि गाईको जस्तो भएकोले गोकर्ण भनेर नाम पनि राखिन्छ। सबैजना खुसी हुन्छन्, अरे भाग्योदयो अधुना जात आत्मदेवस्य पश्यत, आत्मदेव कुख्यात भयो। अनि के गर्छ उसले, स्नानहरू केही मतलबै गर्दैन, दुर्भक्षी क्रोध वर्जित, नराम्रो कुराहरू खान्छ, मांसहरू खान्छ, अनि मदिराहरू पानहरू गर्दछ होइन, चुरोटहरू खान्छ, बिडीहरू खान्छ, यो सबै धुन्धुकारी। अब हाम्रो घर घरमा पनि त्यस्तो त्यस्तो आइसकेको छ है अहिले। यस्तो यस्तो खायो भने धुन्धुकारी नै भइएछ, यो खानु हुँदैन। अब यसको बडो राम्रो व्याख्या थियो, समय कम्ती छ। अनि सबहस्तेन भोजनम, के गर्छ भन्दाखेरि अब कहिले पनि दान गर्दैन, खालि भात देऊ भन्दै आउँछ, घरमा थर्काउँछ। अनि एक दिनको कुरा हो, एकदा पितरौ ताड्य पात्राणी स्वयं आहरत। गोकर्णजी त अब तीर्थतिर जानुहुन्छ, अध्ययन चिन्तन ध्यान मननतिर ब्रह्म साक्षात्कारतिर जानुहुन्छ। यता धुन्धुकारी अब घरमा के गर्छ भन्दाखेरि वेश्याहरूको सङ्गतले गर्दाखेरि, अब वेश्याहरूले त धन माग्छन्, अनि बाउसँग धन चाहियो भनेर भन्छ, अनि छैन भन्यो भने पितरौ है, एकदा पितरौ ताडिय, पितालाई के गर्दछ भन्दाखेरि पाद प्रहार गर्ने प्रयास गर्दछ। अनि यति चिन्ता हुन्छ, अब यति चिन्ता हुन्छ। हेर्नुहोस्, कसैलाई पनि अर्कोले दुःख दिँदा त्यति हुँदैन, तर आफ्नोले गर्दाखेरि चाहिँ बडो धेरै पिर हुन्छ, बडो पीडा हुन्छ, हो कि नभन्नु त। एकपल्ट एउटा फलाम, त्यो फलामबाट अब बन्चरो अथवा केही बनाउनु पर्यो, अनि कुट्दै रहेछ, फलामले नै कुट्दै रहेछ। अनि अर्को एउटा सुनारेले सुन पनि फलामले नै कुट्दै रहेछ। अनि त्यति बेला फलाम त बडो आवाज ठुलो आयो, सुनको आवाज आएन। त्यति बेला फलामले सुनलाई भनेछ, अरे सुन, कुट्ने त तँलाई पनि फलामले नै हो, मलाई पनि फलामले नै हो, तर तँ त आवाज खासै निकाल्दिनस्, मेरो त आवाज बडो ठुलो ठुलो आउँछ किन भनेर भन्दाखेरि सुनले भनेछ, हेर तिमीलाई अब मलाई चाहिँ के छ भन्दाखेरि तिमीलाई चाहिँ तिम्रै जातिले कुटिरहेको छ, भनेको तिमी फलाम हो, फलामले नै कुटिरहेको छ भने तिमीलाई बडो धेरै के हुन्छ, पीडा हुन्छ, बडो दुःख हुन्छ। तर मेरो जाति त अब फलाम होइन नि त, म त सुन हो, त्यही भएर मलाई चाहिँ परकोले गरेको कारणले गर्दाखेरि मलाई त्यो मतलबै हुँदैन, म त्यही भएर चिच्याउँदिनँ भनेर भनेछ कृष्ण कन्हैयालाल कि। त्यही भएर अब आफ्नै छोराले अलिकति त्यस्तो कार्य गरे, त्यही भएर आफ्नो माता पिता, आफ्नो दिदी भाइ, आफन्त जति पनि हुनुहुन्छ नि, एकदम होस, एकदम विचार गरेर हामीले कुनै पनि कार्य गर्दाखेरि, कुनै पनि निर्णय गर्दाखेरि है, एक्सन केही लिनु पर्यो भने पनि त एकदम विचार गरेर लिनुपर्ने हुँदो रहेछ। अब त्यस पछाडि यस्तो विचलित हुन्छन् को तिष्ठामि को गच्छामि को मे दुःखम व्यपोहयेत् प्राणास्त्यजामि दुःखेन हा कष्टम मम संस्थितम। म अब कहाँ बसौँ, कहाँ जाउँ? किन भन्दा जुन घर जुन छोराको लागि एउटा राम्रो हुन्छ भनेर मैले यति प्रयास गरेँ, त्यो छोरा नै आज खल भयो, मलाई नै कुट्ने भयो। म कहाँनिर जानु, जाने कहाँ छ? मेरो दुःख कसले समाधान गर्छ? बरु म फेरि प्राण त्याग गरिदिनु पर्यो। हेर्नुहोस् त, हिजो अस्ति छोराछोरी नहुँदाखेरि प्राण त्याग गरेर गएको थियो, अहिले छोराछोरी हुँदाखेरि फेरि तनावले फेरि प्राण त्याग गर्न गइरहेको छ। बडो अचम्म छ है जीवनको यो कहानी। अनि त्यति बेला एकाएक गोकर्णजी आउनुहुन्छ। गोकर्णजी आइसके पछाडि आहा, यो त मेरो छोरा, यो त मेरो छोरा होइन, यो त साक्षात् ब्रह्म नै हुन्, यीबाट म अब के नलेज लिनु पर्यो भन्ने विचार गर्दछन्। अनि त्यति बेला बोधयामास जनकम वैराग्यम परिदर्शयन्, अनि यस्तो मजाले उपदेश दिन्छन्, अरे पिताजी, यो संसार भनेको असार खलु संसारो दुःख रूपी विमोहक सुत कस्य धनम कस्य स्नेहवान ज्वलते निशम। अरे एउटा रागवान जल्दछ है, रागवान चाहिँ के हुन्छ? जलिरहेको हुन्छ पिताजी, वैराग्यवान खिलिरहेको हुन्छ। सुत वास्तवमा छोरा कसको हो है, हिजो अस्ति थिएन, भोलि के हुन्छ, त्यस्तो धेरै आसक्त हुनुपर्ने केही पनि देखिँदैन। कुनै पनि एउटा जीवहरूको पनि सन्तानहरू हुन्छन् होइन, एउटा बाख्राको अथवा के को पनि कतिवटा हुन्छन्, कुखुराका चल्लाहरू कतिवटा हुन्छन्, सुँगुरका त्यस्तै अब कतिवटा हुन्छन्। तर अलिकति ठुलो भइसके पछाडि अब आफ्नो विवेकले कार्य गर्दै जान्छ। हाम्रो विदेशतिर के हुन्छ भन्दाखेरि छोराछोरीहरू जब एसएलसीसँग राम्रो संस्कार दिइसके पछाडि उसले आफ्नो कार्य गर्दछ, आफू आफ्नो भक्तितिर लाग्ने, यतातिर लाग्ने, किन त्यही फेरि रिपिट गरिराख्ने त्यही जीवन होइन, त्यही लाइफ भनेर बडो दिव्य उपदेश। यो उपदेश त हामी सबैलाई चाहिन्छ नि, भागवतको यो उपदेश है। अनि त्यति बेला भन्नुहुन्छ, अरे यो केही पनि सुत कस्य धनम कस्य, धन कसको हो, छोरा कसको हो, यसो विचार गरेर हेर्दाखेरि यो सबै भनेको त यहीँ त थियो। हजुरबाले पनि मेरो नातिलाई भनेर राखिदिए, बुवाले पनि मेरो अब फेरि नातिलाई भन्छन्, अब अहिले तपाईँले भन्दै हुनुहुन्छ, अब आउने यो के हो यो सबै? न चेन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्तिनः सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविन। सुख कसलाई छ भन्दाखेरि न इन्द्रलाई नै सुख छ। इन्द्रलाई सुख छ त भन्नुहोस् त? कहिले हिरण्याक्ष गएर इन्द्रलाई नै आक्रमण गरिरहेको हुन्छ, अनि फेरि पछाडि रावणहरू गएर फेरि इन्द्रलाई नै गएर आक्रमण गरिरहेका हुन्छन्। इन्द्रलाई कहाँ सुख छ? छैन। चक्रवर्तीहरूलाई सुख छ होला भन्नु होला, नो, छैन है। अब अहिलेकै चक्रवर्तीहरू यसो हेरौँ त नु, ट्रम्पलाई सुख छ? छैन। बिचरा रात दिन न खाने टुङ्गो छ न केही छ, अलिकति हिँड्यो भने पनि वरिपरि गाडी यता गयो भने कस्तो तनाव छ, सेक्युरिटी हाई है। यो सुख होइन यसलाई। सुख कसलाई छ? जसले छोडो उसलाई सुख छ, जसले लियो उसलाई दुःख छ। सुखमस्ति विरक्तस्य मुनिरेकान्त जीविनः। जो एकान्तवासमा बस्दछ उसलाई मात्रै वास्तवमा सुख छ। अब समय कम्ती छ, यो बडो दिव्य दिव्य छ क्या यो गोकर्णको आख्यान भन्ने। एउटा देशमा पिताजी, एउटा देशमा 5 सालको लागि भनेर है कसैलाई पनि राजा बनाइदो रहेछ। जो मान्छे हिँड्छ 5 साल पुरा भयो अनि राजा भइसके पछाडि 5 साल पछाडि कहाँ लगिन्छ? जङ्गलमा लगेर अनि उसलाई छोडिदिने, जङ्गली जनावरहरूले खान्छन्, त्यत्तिकै जीवन समाप्त हुन्छ। अर्को व्यक्तिको पालो आयो, उसलाई पनि अब 5 सालसम्म राज्य गरियो, 5 साल पछाडि जङ्गलमा लगियो, जङ्गलमा फेरि अनि एकजना एकदम विरक्त महात्मा पनि जाँदै हुनुहुँदो रहेछ। अब त कोही पनि भएनन् राजा बन्नेवाला, महात्माजीलाई ल्याएर सिंहासनमा राखियो। अब महात्माजी सिंहासनमा बस्नुभयो, 5 सालसम्म उहाँले के गर्नुभएछ भन्दाखेरि जुन सिंहासन अब एउटा नदीदेखि पारी जुन जङ्गलमा लग्ने गरिएको थियो, त्यो नदी पारीको जङ्गलमा पनि यस्तो राम्रो कोलोनीहरू बनाइदिनु भएछ, यति राम्रो डेभलपमेन्ट गरिदिनु, विकास गर्नुभएछ है। त्यहाँनिर पनि अब कृषिदेखि लिएर सबै सबै उद्योग धन्दा इन्डस्ट्री सम्पूर्ण एकदम विकासहरू गरिदिनु भयो, सबै फेसिलिटिजहरूलाई उहाँले उपलब्ध गराउनु भएछ। अब 5 साल पुरा भयो, 5 साल पुरा भइसके पछाडि महात्माजीलाई अब तपाईँको पालो ल, अब अब जानुपर्छ भनेर भन्दाखेरि यसो हेरेको त उता पनि यस्तै छ राजा। अब उनलाई उता गए पनि यता गए पनि के फरक पर्यो त? कृष्ण कन्हैया लाल की। त्यसरी नै भक्तिबाट, ज्ञानबाट, वैराग्यबाट जो व्यक्ति एकदम तल्लीन भएको हुन्छ, पूर्ण भएको हुन्छ भने उसलाई यो जगतमै रहँदा पनि इतै बैठे घर छ, यहीँ बसी बसिकन पनि ऊ परमधाममै छ। उसलाई परमधामै गए पनि ऊ परमधाम गएको हुँदैन, उसलाई के यो दुईटामा केही भेदै हुँदैन, त्यो किसिमको अवस्थामा ऊ पुग्दछ। अर्श नै भित्र बाहर अर्शै मोबिन, ऊ यहीँनिर बसी बसिकन यहीँ रमिरहेको हुन्छ। त्यही भएर पिताजी सुखम अस्ति विरक्तस्य। हजुरहरू यो सबैबाट इन्द्रियहरू मनहरूबाट योबाट अलिकति माथि उठ्नुहोस्, आत्मातिर आउनुहोस्। आत्मावरे द्रष्टव्य श्रोतव्य मन्तव्य निधिध्यासितव्यश्च भनेर यसरी सम्झाउनुहुन्छ। अनि अगाडि गएर भन्नुहुन्छ, अन्धकूपे स्नेहपासे बद्ध पङ्गुरहं सठ कर्मणा पतितो नूनं मामुद्धर दयानिधे। हे दयानिधे, हे गोकर्णजी, अब मलाई के गरिदिनु पर्यो भन्दाखेरि तपाईले नै उद्धार गरिदिनु पर्यो, तपाईले नै विचार गर्नु पर्यो, म त एकदम अन्धकूपमा छु भनिसके पछाडि अब गोकर्णजीले यस्तो मजाको दिव्य उपदेश दिनुहुन्छ, यो एकदम हामी सबैलाई काम लाग्नेछ। भन्नुहुन्छ, यो बडो दिव्य छ। यो चाहिँ अब आज होस्, अब हामी यो चाहिँ भोलि श्रवण गर्नेछौँ, किनभने आजको समय लगभग पुरा भइसकेको छ सज्जनौ। र अहिलेसम्म हजुरहरूले जति सुन्नुभयो यसलाई एकदम हृदयङ्गम गर्नुहुनेछ, मनन गर्नुहुनेछ। हजुरहरू सबैको जीवन बडो दिव्य बनोस्, राम्रो बनोस्, सुन्दर बनोस्। अन्तिममा एउटा कुरो भन्छु, यहाँनिर निन्दा छ है खोला, त्यो निन्दा खोलादेखि अहिले माथि एउटा जङ्गल छ। कुन जङ्गल छ? त्यो जङ्गल, त्यो जङ्गलमा के भएछ भन्दा पुरा आगो लाग्यो। आगो लागिसके पछाडि अब त्यहाँको जङ्गलको है त्यहीँनिर बिचमा एउटा बस्ती पनि रहेछ। अनि जङ्गलमा आगो लागिसके पछाडि अब त्यहाँ बस्तीमा भएको मान्छेहरू सबैजना पनि एकदम बाल्टीहरू लिएर अब आगो निभाउनु पर्यो भनेर, अनि त्यहाँका जीव जनावर पहिले पहिले त अब जीव जनावर मानिस त्यस्तो भेद हुँदैन थियो, आएर एकदम सबैजनाले त्यो निन्दाको पानी लगेर चाहिँ निभाउने प्रयास गर्दै थिए। अनि सबै मान्छेहरूले अब जसले यो निभाउँदछ उसलाई पनि पछि अब जो जो यसमा सामेल भएको छ उसको नाम चाहिँ पछि शिलालेखमा लेखिनेछ है भनेर यो कुरो पनि जानकारी गरेको रहेछ। अनि त्यति बेला एउटा सानो चरा जुन छ त्यो चराले पनि निन्दाको पानी यसो ल्याउँदै चुच्चोमा है लिएर आउँदै अनि आगो यसो निभाउँदै आगोमा है यसो खन्याउँदै गरेछ, फेरि ल्याउँछ, फेरि खन्याउँछ, फेरि। त्यति बेला अरू सबै ग्रामीणहरू यसो हेरेको हेरे भएछन्, अरे चरा यति सानो चुच्चो हामी यत्रो यत्रो बाल्टी यत्रो यत्रो लिएर हामी यत्रो आगो निभाइरहेका छौँ, रे पनि निभेको छैन, यो त तेरो त चुच्चोमा भएको अलिकति पानीले यो आगो निभ्छ भनेर भन्दाखेरि त्यति बेला चराले बडो मिठो जवाब दिएछ। के दिएछ सुन्ने हो? चराले भनेछ, अब यो जुन आगो निभाउनेहरू जुन छ नि उहाँहरूको नाम जुन शिलालेखमा लेखिँदैछ, त्यही भएर म आगो लगाउनेमा होइन, म मेरो नाम आगो मेटाउनेमा लेख्न चाहन्छु। त्यसरी नै हामीले पनि समाजमा आगो लगाउने धुन्धुली जस्तो त्यो किसिमको कार्य होइन, समाजमा गोकर्ण जस्तो आगो मिटाउने दावानल जुन छ नि बलिरहेको त्यसलाई ज्ञानरूपी जलबाट मेटाउने कार्य गर्यौँ भने हाम्रो जीवन बडो दिव्य भएर जान्छ। बोले श्री वृन्दावन बिहारी लाल की प्रणाम।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ।